नमस्कार सबैमा, म अनिल। आज हामी यो भिडियोमा रहेर विकली एनालाइसिस चाहिँ गर्नेछौँ है त। मार्केटमा बजार लगभग लगभग चाहिँ साइडवेजको मुडमा चाहिँ चलिराखेको चाहिँ छ है त। आज मङ्सिरको 26 गते भयो, शुक्रबार पनि भयो, आइतबारदेखि मार्केट खुल्ला है त। मार्केटको हामी विकली सिनारियो त गर्ने नै छौँ, त्यस्तै गरी चाहिँ डेली अनि त्यस्तै गरी चाहिँ आवरली अनि मन्थली टाइम फ्रेममा चाहिँ एनालाइसिस चाहिँ गर्नेछौँ। त्योभन्दा पहिला हामी अलिकति ब्रोकर समरीबाट नै जाउँ है त। डेली सिनारीबाट विकली सिनारीमा चाहिँ हामी जान्नेछौँ है त। ब्रोकर सिनारीमा हेर्ने हो भने बिहिबार के भयो भन्दा धेरै ब्रोकरहरूको चाहिँ सेलिङ नै छ है, बाइङ त्यति धेरै चाहिँ छैन। टप 10मा चाहिँ 3वटा ब्रोकरको मात्रै चाहिँ बाइङ सिनारियो चाहिँ देखिएको चाहिँ छ है त। अब यो आधारमा मार्केटमा अझैसम्म पनि ठुला लगानीकर्ताहरूले त्यति धेरै स्ट्रङली रूपमा बाइङ गरेका चाहिँ छैनन् भन्ने सिनारियो चाहिँ देखिराखेको चाहिँ छ हैन। त्यो क्यान्डलहरूले पनि देखाइराखेको चाहिँ छ। अब हामी डेली सिनारियोबाट विकली सिनारियोमा जानेछौँ भनिहाल्यौँ। डेली सिनारियोमा के देखिएको छ भन्ने सिनारियो भयो हाम्रो। यो रेसिस्टेन्टको एरिया 2680 यो भयो, जुन चाहिँ मार्केटमा एउटा फियर क्रिएट भएको चाहिँ थियो। त्यो एरिया 2650मा गएर पनि फेरि पनि तल झऱ्यो मार्केट। अहिले त्यसलाई तोडेर है, अब चेन्ज अफ क्यारेक्टर त लिएको हो, तर चाहिँ क्लियर कट रूपमा अब पोइन्टको आधारमा हेर्ने हो भने चाहिँ चेन्ज अफ क्यारेक्टर लिएकै हो, अब लिएको होइन भन्न मिल्दैन, लिएको। त्यसपछि मार्केट माथिल्लो लेभलमा गएर माथिल्लो भन्दा पनि लगभग लगभग चाहिँ 2693 त्यही रेन्ज है, 2680बाट नै मार्केट चाहिँ फर्किएको चाहिँ छ है त। सेलिङ प्रेसर चाहिँ छ। अब यो 4 दिनको क्यान्डलले के देखाउँछ है, त्यो यो 4 दिनको क्यान्डलमा त अब आवरली टाइम फ्रेमको सिनारीमा बाइङ आएको चाहिँ छ, तर अब एग्रेसिभ रूपमा बाई गर्ने कि अझै पनि कन्फर्मेसन चाहिँ कुर्ने भन्ने सिनारी पनि छ एउटा है। अब स्ट्राटेजीले त बाई दियो, आवरली टाइम फ्रेममा बाई गर्ने कि नगर्ने भन्ने सिनारीमा मार्केट अब बाई दियो, ए ठिक छ, केही भएन, राम्रो पक्ष नै हो, तर कमसेकम पनि 2607मा क्लोजिङ चाहिँ दिएको छ भने चाहिँ 2620 भन्दा माथिल्लो लेभलमा सस्टेन भयो भने है, 10 अङ्क माथितिर नै सस्टेन भयो भने बरु महँगैमै हालौँला, तर चाहिँ कन्फर्मेसन स्ट्रङ भयो। अब हाम्रो टार्गेट चाहिँ कमसेकम पनि पहिला त यो नै भयो होइन, लगभग लगभग चाहिँ 2680को रेन्ज सर्ट टर्ममा त अब केही प्रफिटहरू होला। त्यसपछि मार्केटमा चाहिँ यो हायर लो भयो भने मार्केटले पक्कै पनि एउटा यो हायर लो क्रिएट गर्यो भने मार्केट पक्कै पनि यसलाई चाहिँ 2680को रेन्जलाई चाहिँ तोडेर चाहिँ जानेछ। यसमा चाहिँ भोल्युम चाहिँ देख्नु चाहिँ पर्यो है, लगभग लगभग चाहिँ 7-8 अर्बभन्दा माथिल्लो लेभलमा यो लेभलमा भोल्युम चाहिँ आउनु नै पर्यो, यो लेभलको बाइङमा चाहिँ भोल्युम आउनु चाहिँ पर्यो, त्यसलाई चाहिँ वाच चाहिँ गर्नु पर्यो है, त्यसमा वाच गर्नु होला। डेली सिनारीमा यही नै छ मार्केट है त। अब आवरली सिनारीबाट हेर्ने हो भने आवरली सिनारीमा मार्केट के छ भन्दा एमएसिडीले बाई सिग्नल चाहिँ दिएको हो है। अब मैले भनिहालेँ कन्फर्मेसनको लागि चाहिँ 2620 भन्दा माथितिर चाहिँ जान चाहिँ सकिन्छ। अब आरएसआईबाट हेर्ने हो भने आरएसआई बुलिस छ, बुलिसलाई चाहिँ, तर हाम्रो रिसेन्टको आवरली सिनारियो भनेको कुन हो त भन्दा यो सिनारियोको आरएसआई हो होइन। हामीले यो सिनारियोबाट हामी आरएसआईमा चाहिँ गएका चाहिँ थियौँ। यो सिनारियो भनेको कति हो त, लगभग 2621, अहिले 2627मा चाहिँ छ। 2621सम्म जाने बेलामा यो लगभग लगभग हाम्रो 42 भन्दा माथितिर नै जाला आरएसआई, अहिले 41को टाइम फ्रेममा चाहिँ छ है त। आवरली टाइम फ्रेममा पनि बुझिहाल्नु भयो होला है। अब त्यस्तै गरी विकली सिनारीमा जाँदाखेरिमा के छ त मार्केटमा, विकली सिनारीमा अझै पनि लगभग लगभग चाहिँ 20 अर्बको कारोबार भयो यो हप्ता। मार्केट डाउन ट्रेन्डमै छ, अब दुईवटा क्यान्डल दियो अनि त्यस्तै गरी सेलिङ प्रेसर चाहिँ छ। अलिकति फेयर भ्यालु ग्याप 2680को सिनारीसम्म चाहिँ आउने सिनारियो देखिन्छ है डेली टाइम फ्रेममा। विकली सिनारीमा कमसेकम पनि हामी स्ट्रङ कन्फर्मेसन नै कुर्ने हो भने 2680 भन्दा माथिल्लै रेन्जमा जाँदाखेरिमा चाहिँ बेटर हुन्छ। 2680 भन्दा माथितिर जान खोज्यो भने हाम्रो रेन्ज भनेको चाहिँ 2800को रेन्जको आसपासमा चाहिँ हुन चाहिँ जाला। डेली सिनारीबाट पनि त्यही देखिन्छ। यो 2680 भन्दा माथिल्लो लेभलमा जान खोज्यो भने हामी 2800तिर चाहिँ 2680 2700 150 पोइन्टको चाहिँ प्रफिट गेन वा क्यापिटल गेन चाहिँ खान चाहिँ सक्छौँ भन्ने सिनारियो चाहिँ देखिन्छ है त। त्यही नै हो मार्केटमा। अब विकली सिनारीमा एमएसिडीले सेल सिग्नल नै भ्यालिड छ है, भर्खर चाहिँ डेली सिनारीमा भयो। विकली सिनारीमा बाई सिग्नल दिन दिन खोजेको चाहिँ छ, अझै पनि बाई सिग्नल चाहिँ दिन चाहिँ खोजेको चाहिँ छैन, दियो आज अलिकति दिएको चाहिँ रहेछ है। Let's see, अब हेर्दै जाउँ। विकली सिनारीमा पनि बाई सिग्नल दिनुको लागि पनि 2620 भन्दा माथिल्लो रेन्जमा चाहिँ सस्टेन चाहिँ हुनु नै पर्यो मार्केट है त। त्यो सिनारियो चाहिँ देखिन्छ।
अब हाम्रो के छ त, स्टक वाइज भन्दा पनि इन्डेक्स वाइज जाने हो भने म्यानुफ्याक्चर कम्पनीमा चाहिँ अब एकदम हाइली नै छ। अब यो भर्खर आइपिओबाट आएका कम्पनीहरूले चाहिँ आफ्नो पर्फर्मेन्स राम्रो गरेको कारणले गर्दै गरेको हो। यसमा चाहिँ शिवमहरू हेर्न चाहिँ सक्नुहुन्छ, अलिकति राम्रो सिनारीमा चाहिँ गइराखेको चाहिँ छ। लाइफ इन्सुरेन्स बेटर देखिन्छ है त। लाइफ इन्सुरेन्स मिडल ब्यान्डको भन्दा माथितिर नै छ। अब आवरली सिनारीमा पनि बाई देखिन्छ। यसमा स्टकहरू लिएर चाहिँ हेर्न चाहिँ सकिन्छ। ब्याङ्किङ मैले भनिहालेँ, ब्याङ्किङ लङ टर्मको लागि है त, लङ टर्मको लागि तपाईँले एउटा कम मूल्यमा एउटा राम्रो बोनस डिक्लेयर गर्न सक्ने मूल्यमा है त, त्यसरी चाहिँ सर्च गरेर चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ। अनि माइक्रो इन्सुरेन्स के छ त? माइक्रो इन्सुरेन्स पनि त्यति धेरै मोमेन्टम चाहिँ चार्मिङ चाहिँ छैन। जब नेप्सेमा चार्मिङ आउँछ तब बल्ल चाहिँ चार्मिङ आउने जस्तो सिनारियो चाहिँ देखिएको चाहिँ छ। ट्रेडिङमा ट्रेडिङ त्यति धेरै चाहिँ छैन, साइडवेजमै बसिराखेको चाहिँ छ। नन लाइफ इन्सुरेन्स अझै पनि डाउन ट्रेन्डमै छ है त। डेभलपमेन्ट ब्याङ्क कुन छ, के छ त? डेभलपमेन्ट ब्याङ्क पनि सेम सिनारीमा नै छ है, मार्केट अनुसार नै चलिराखेको चाहिँ छ। इन्भेस्टमेन्ट सेक्टर पनि नेप्से अनुसार नै चलेको चाहिँ छ। नेप्से जहिले बढ्छ तहिले बढ्ने सिनारियो चाहिँ देखिएको चाहिँ छ। हाइड्रो पावर के छ त? हाइड्रो पावर पनि नेप्से अनुसार नै चलिराखेको चाहिँ छ। अनि होटेल एन्ड टुरिज्मको सेक्टर फरक छ है त। आइपिओबाट आएका कम्पनीहरूले बढाएको चाहिँ छ, कम्पनी वाइज चाहिँ जान्नु चाहिँ होला है त। अनि टिआरएसलाई चाहिँ अलिकति लङ टर्ममा वा मिड टर्ममा चाहिँ हेर्न चाहिँ सकिन्छ कि जस्तो चाहिँ सिनारी चाहिँ देखिएको चाहिँ छ। एनालाइसिस चाहिँ अलिकति आफै पनि गर्नु होला है। अदर इन्डेक्समा के छ त? अदर इन्डेक्समा चाहिँ नेप्से अनुसार नै सिनारियो चाहिँ छ। अब एनआरआइसी भयो है, यिनीहरू कम्पनी बढेको हुन्, त्यस कारणले गर्दा बढिसकेको कम्पनीमा अलिकति जोखिम त्यति धेरै नलिनु होला बिगिनर हुनुहुन्छ भने। फाइनेन्स अब यो एक लेभलमा हाई लगाएर टप लगाएर झरेको चाहिँ छ, त्यति धेरै राम्रो सिनारियो चाहिँ छैन। ट्रेड बन्छ भने बल्ल यो लेभल पार गर्छ भने बल्ल चाहिँ ट्रेड बन्न चाहिँ सक्छ। 2400को एरिया है त, अहिले 2300को एरियाको आसपासमा चाहिँ छ है त। हवस् त, आजलाई यति नै। तपाईँले के कस्तो लाग्यो कमेन्ट गर्दै राख्नु होला। धन्यवाद।